नानु बाई गएको ल म, रात पर्यो, बाई बाई। लाइट पनि छैन, यो पुछिदिनु भन्नु दिदी, पुछिदिनुहोस्। बाई
हातैभरि लगाइदियो हेर न, कस्तो कतिको बच्चा रहेछ।
बाई गएको म ल। आज नुहाएर सुत्यो होला मेरो चार्जर। भाइ भर्खर उठेको। अँ अब चिसो मिठाई नखाने भाइ भाइ। साथीहरू अहिले चाहिँ पानी आइरहेको छ यहाँनिर चाहिँ दुईजना चाहिँ कति मजा लिइरहेको छ पानीको। भाइ यहाँ हेर्नु त। सो हेलो साथीहरू, नमस्ते अनि खाम्री म हजुरहरू सबैजनालाई welcome to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। अनि सधैँ चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियो साथमा म हजुरसँग आइसकेको छु। अनि आज चाहिँ मेरो छुट्टी हो, अनि त्यही भएर चाहिँ म रुममै छु होइन। अनि रुममै बसेको होइन, अनि बसेको त्यत्तिकै। अन्त विशेष कुरा चाहिँ आज के हो भने लाइट पनि आएको छैन होइन, गरमले भतभती भइसकिसक्यो, लाइट पनि आएको छैन, प्लस पानी पनि आएको छैन। आज केही काम भएको छैन मेरो, 3 बज्न आँटिसकेको छ अहिले चाहिँ होइन साथीहरू। अनि त्यही हो, कोही बेला अब के भन्छ ड्युटीबाट ड्युटी छुट्टी हुँदा घरमा बस्दा पनि यस्तो हुन्छ होइन। अब आज के के काम गर्छु भनेर सोचेको हुन्छ, लुगाहरू धुनु भनेर, पानी आउँदैन होइन। अन्त रिस उठ्छ मलाई यस्तो भयो भने चाहिँ। अनि त्यही भएर चाहिँ त्यत्तिकै म चाहिँ भिडियो बनाउनुको लागि चाहिँ ड्रेसअप त भन्दिनँ, अलिअलि यस्तै भिडियो बनाउँदै थिएँ। अनि पसिनै पसिना भइरहेको छु होइन। कहीँ जानुको लागि चाहिँ म रेडी भएको होइन, म चाहिँ जस्ट भिडियो बनाउनुको लागि मात्रै रेडी भएको, किनभने यताउता जानु भने पनि साथीहरू छैन नि त। अहिले एकजना थियो, त्यो पनि घर गइहाल्यो, अनि पछि जाउँला कतै होइन। अनि त्यही भएर चाहिँ म यत्तिकै भिडियो गरिरहेको छु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट पनि गर्दै गर्नुहोस् होला। अनि डेली चाहिँ भ्लग ल्याउन सकेको छुइनँ, किनभने चाहिँ अब त्यस्तै हुन्छ होइन। अब परदेशमा छु, परदेशको जिन्दगी यस्तै हुन्छ, घरि ड्युटीमा के के ए बाहिर के बज्यो बज्यो छ्या। अन्त फ्यान पनि चलेको छैन, लाइट पनि आएको छैन गाइस, यस्तै छ जिन्दगीको गोरेटोमा चाहिँ। अनि आज पनि अब छे आउँछ होइन। अन्त त्यही हो, त्यस्तै भइरहेछ। अन्त आज चाहिँ पानी चाहिँ आएकै छैन, नुहाइधुवाइ पनि गरेको छुइनँ, घरहरू पनि सफा गरेको छुइनँ, जस्ट खाना खाएर जुठोहरू मात्रै किचन मात्रै सफा गरेर बसिरहेको छु होइन। अब पानी भए त के के गर्थेँ सोचेको थिएँ, पानी पनि छैन, प्लस लाइट पनि छैन, ब्याट्री पनि सक्न आँटेको छ होइन, भिडियोहरू टिकटकहरू हेरेर। अन्त त्यस्तै भइरहेछ हो। अब आजको छुट्टी पनि सक्यो यत्तिकै, अन्त सक्न आँट्यो, सकेको त छैन, अझै छ। अन्त त्यही हो। अनि अब त्यो के गर्छु कसो गर्छु अनि आज दिनभरि हजुरहरूलाई देखाउँदै जाने नै छु। अनि हजुरहरू अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनुहोस् होला है त साथीहरू। अनि अब हेर्दैछौँ के कसो गर्दै गर्छु, हजुरहरूलाई देखाउने नै छु है त। अहिलेको लागि चाहिँ बाई। अनि म चाहिँ नुहाइ धुवाइ नै गरिसकेँ होइन, घरहरू सबै सफा गरिसकेँ। अनि म चाहिँ अब पर अनुकोमा जान आँटेको होइन, यहाँ त हाम्रो भेना भनौँ न, दादाको अनु चाहिँ यहीँ नजिकै हुनुहुन्छ नि त। अन्त त्यहाँ एकछिन जान आँटेको। मेरो चाहिँ 7% भइसकिसक्यो फोन चाहिँ चार्ज चाहिँ होइन। अन्त लाइट भन्ने आएको छैन, अनि त्यही भएर चाहिँ म फोन पनि चार्ज गर्छु, सायद उता लाइट छ भने भनेर चाहिँ गएको, तर छ जस्तो लागेको छैन लाइट। अब बन्द गरिकन जान्छु, लाइट भन्ने आएन आज हो। यस्तै के भएको भएको रिस उठ्छ नि, कस्तो लाइट नआएको नि बाबा, रिस उठ्छ म त। लगाइराख्छु, मास्क लाउनु पर्ने हुन्छ, घाम छ हो, घाम त त्यस्तो छैन अहिले त, अहिले निकै घाम गयो, तर पनि लाउँछु। अब चाहिँ म लागेको साथीहरू है। अनि यहाँनिर चाहिँ मेरो सामानहरू चाहिँ यतापट्टि देख्न सक्नुहुनेछ। यो पेला चाहिँ उयसको हो, हिजो सामान ल्याइदिनु भएको, चार्जर, क्लिप। अनि यहाँनिर हाम्रो दिदीले चाहिँ के भन्छ यो के अरे निम्बु लिएको छ, निम्बु जस्तो लाग्यो तर के हो थाहा भएन। यो चाहिँ बाँच्छ जस्तो लागेन, यस्तो पटमा रोप्दा त बाँच्ला र साथीहरू। तर यहाँ एउटा फलेर छ सानो सानो दुई तिनवटा। अनि चिचिला पनि पो लागेछ त है, यति बिना कहाँ यति मात्रै हो, त्यस्तो छ। अब म चाहिँ गएको एकछिन भत्ता लाग्नु, पाहुना गएर पर गएर आउँछु है। अब सो साथीहरू म चाहिँ आइपुग्न आँटेँ अनुकोमा। ओ नजानु रहेछ। मैले चाहिँ नानीहरूलाई मिठाई पनि किनिदिइसकेको छु अलिअलि, दुईजना नानी छ नि त, त्यही भएर। तर छ कि छैन थाहा छैन, छ कि छैन भनेर लाइट छ कि यहीँ हो हुन त डर पो लाग्छ।
मैले लाइट छ यता। ए नानीहरू सुतिरहेछ। ए म चाहिँ यहाँ आइपुगिसकेँ। अहिले चाहिँ नानीहरू सुतिरहेको छ, एकछिनबाट हेरेर। गाइस अहिले चाहिँ भने हाम्रो यहाँनिर मान्छे आइसकेको छ। हेलो भाइ, आज नुहाएर सुत्यो होला मेरो चार्जर। भाइ भर्खर उठेको? अँ मिठी ल्याएको छ यहाँनिर। ऊ दिदीलाई माग्नु त। अँ मिठीमा कुदेको हेर, दिदीलाई माग्नुहोस्। ट्विन्स। निस्के ट्विन्स। तिमी हाँसेर उठ्यौ उनीहरू। उनीहरू चाहिँ ट्विन्स हो। मैले साथीहरू अस्ति पनि भिडियो बनाएको थिएँ, त्यो चाहिँ डिलिट भएछ। खोलिदिनु खोलिदिनु खोलिदिउँ ल। यो बाहिरको खानु हुँदैन ल बेबी। अँ हो, यो खानु हुँदैन, दिनुहोस्। आमामा हाई गाडी गाडीमा मिठाई पक्रिँदैछ।
के रहेछ भाइ?
त्यहाँभित्र त छैन होला हौ केही। आमा नि उनीहरू अहिले उठेको।
जिउमा गरेको खै? लौ लौ भनेको हाम्रो गर।
ऊ बेबी हाम गर्नुहोस्। ए मिठो पो छ त निन्द्रामै, अन्त कहाँ खान्छ हौ। यहाँ चाहिँ म चाहिँ आँप खान आँटेको पनि खाऊ न तिमी पनि। आँप चिसो मिठो नखाने पाइने भाइ। भाइ ऊ दादालाई दिनुहोस् त भाइ, नानी दादालाई दिनुहोस् त, दादालाई यो दिनु, यो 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 हो दादाको। आमामा आफ्नो दिएर उसको पो राख्दो रहेछ। मिठो मिठो रहेछ। अर्को भाइले खाइहाल्यो फेरि। खाऊ न बहिनी तिमी पनि। तर चिसो म त बोक्रोसँग मनपर्छ हौ। हजुर बोक्रोसँग हुँदा मिठो हुन्छ। कस्तो भयो? दामी।
मेरो आइल्यासेस कति ठुलो देखेको होइन?
साथीहरू म चाहिँ उनीहरू लगाएको,
नेचुरल।
म चाहिँ उनीहरूलाई नै हेर्नुको लागि अस्ति पनि मैले भिडियो बनाएको थिएँ साथीहरू एउटा होइन, डिलिट भएछ नि बहिनी। कस्तो रिस उठेको, कस्तो मजा आयो त्यो दिन त झन् नि। एकजना खाँदैछ, एकजना फोन हेर्न थाल्यो।
भाइ मलाई खै आ
गुलियो खानु मानेन उसले अब नि।
यस्तो खाँदैन
ए म त केकै ल्याइदिएँ, कति बिस्कुट ल्याइदिनु भनेर गर्छु।
त्यो धुने भनेर। होस् होस्।
सो साथीहरू म चाहिँ उनीहरूको कपाल बाँड्दिन आँटेको अब चाहिँ हो। हाँस्दैछ, मान्छ कि मान्दैन तर नानी यता दिनुहोस् काङ्गे, यो देख्न सक्नुहुनेछ। उनीहरू चाहिँ यसरी भिडियो हेर्दै बस्छ। उनीहरू चाहिँ ट्विन्स बेबीहरू हो, हाम्रो नानीहरूभन्दा अलिक भाइ रहेछ, हाम्रो दादाको छोरीहरूभन्दा उनीहरू। उनीहरू नोभेम्बर 1 तारिकको भन्ने नि बहिनी, नोभेम्बर 1 तारिकको भने होइन उनीहरू नानीहरू, उनीहरू नोभेम्बर 1 तारिकको भनेको होइन?
बुझिनँ खै मलाई थाहै छैन।
ए नोभेम्बर हो है। नानी कहिले जन्मियो? आरव।
आहान उताको आहान यताको आहान।
आहान आरव। ऊ गयो है नानी त। बेबी यहाँ कपाल बाँध्नु पर्छ।
खान्छ खाँदैन यो भाइ?
कता हौ? सिधा पनि सिधा भयो सुँदो
नै लौ लौ हामा गर आहान।
अनुहारै देखेको छैन। नहेरी तिमीलाई हेरौँला। साथीहरू म चाहिँ उनीहरूसँग खेल्नु यस्तो मलाई मजा लाग्छ, नानीहरूसँग खेल्नु होइन, झन् कपाल बाट्नुहरू त झन् मजा लाग्छ।
मान्छ कि मान्दैन भने, तर उनीहरू अहिलेसम्म चाहिँ बसिरहेछ ठिकैसँगले। हेरौँ। आज चाहिँ मेरो लाइट पनि थिएन रुममा होइन, त्यही भएर पनि म यता आएको। तर मलाई आउनु चाहिँ मन परिरहेको थियो, हिजो जाउँ भन्दा चाहिँ फेरि हिजो आइनँ। मजाले बाटिदिन्छु कपाल, नानी उठेर कुदेन भने। अनि आउनु हुँदैछ अरे बहिनी। बेबी त्यो काङ्गे नहला गर्नु, ऊ यहाँ हेर्नु नि, मिक्सचर हेर्नु नि।
ठुलो काइँ थियो कि काको बिग्रेको थियो, काको
ल ठिकै छ बेबी, फालिदिनु हुँदैन। यी यहाँ खोलेकै छ त, यी खोलेको हाममा गर्नुहोस् बेबी। यहाँ यी मिठी न, अँ मिठो छ हौ। उसले आज किन खानै मानेको छैन? ल
मुड खराब छ होला।
उठ्ने बित्तिकै अन्त फ्यान त नचलाउँ ल, अहिले साह्रो जाडो पो हुनु खोज्यो मलाई। कस्तो बियालो भयो बाँडिदिउँ भनेर। हेर न
तपाईँको कुन फोन रे?
मेरो वान प्लस। किन आइफोन किनौँ भनेको कहिले हो कहिले?
ल भाइ, तपाईँ त बबाल कमाउनुहुन्छ भने 50-60 हजार।
अबै त्यसको 50-60 हजारको नि नातिनी नाति पनाति कमाउँछु होला। कति अब डिस्काउन्ट गरेर ल्याउनु त, त्यहाँदेखि डिस्काउन्ट पनि आयो
कति? 30 25?
छैन बहिनी मेरो 10 out of 8, 10 out of 8, 10 out of 8, 8। मेरो 10मा 10 हो। किनभने मलाई तितोहरू मनपर्छ नि त, यस्तो तितौरा तितौरा मतलब तितौरा त पिरो हुँदैन थाहा। फेरि आइया भएन, आइया त भएन होला नि हो। यहाँ राजेश देख्नु देखेको छ देखेन। दिउँसो कत्रो घाम लागेको, अहिले फेरि पानी आउनु थाल्यो है।
अँ के दिउँसोको घाम फेरि यस्तो टाउको दुखाउँछ नि,
के हो के हो, दिउँसो त हिँड्नु सक्दैन।
अहिले चाहिँ पानी पो परिरहेको छ।
साथीहरू मैले चाहिँ एउटा कपाल बाटिदिइसकेँ नानुलाई। अब अर्को पालिको ल ल
चिया खानुहुन्छ?
चिया खाँदिनँ हौ मैले। मैले एकजनाको दिइसकेँ, अनि यो पनि ड्युटीबाट आइपुग्नु भएको छ।
Guys, she's my mommy. She's my mommy.
नानु यहाँ आउनु त, म कपाल देखाउँ।
Yeah, mommy.
जाऊ जाऊ जाऊ, यहाँबाट जाऊ।
म कपाल देखाइदिन्छु। एकजनाको चाहिँ बाटिसकिसकेँ।
त्यसरी नाटक गर्नुहुन्छ है।
बिचरा दुख्यो तर दुख्दैन होला नि, बिचरा मजाले मान्ने हौ। उस्तै नानीहरू भए कहिले बस्थ्यो यसरी।
मान्छ झ्याप्लुङ भएर बसेको खिचेको।
अब अर्को, अब यता एकजनाको छ बाट्नु, एकजनाको सकिसके साथीहरू।
यसरी बाट्यो भने 2 दिनसम्म खोल्दैन नि।
बिचरा यसो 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 गरी बस्छ, माया लाग्दो।
यस्तो हौ यस्तो।
अँ कसो अरे? अनि अब उसको बाट्नुपर्छ भाइको। अहिले सबै सकेरै देखाउँछु ल।
दाजुको दाजुको
ए दाजुको, ऊ ठुलो चाहिँ भाइ, फेरि ऊ अलिक सानो चाहिँ दाजु है। यस्तो छ जिन्दगी guys.
Guys, guys, खाएला गाइस.
ल ल खाऊ।
मिठो छ मिठो। मलाई त चिकन डायमन्ड मिठो लाग्छ गाइस। गाइस, मिठो मिठो।
आइल फर्स्ट बाइट हो।
खाइला, फर्स्ट बाइट खाएला।
उनीहरू चाहिँ यहाँनिर पिक्चर, ए यहाँनिर भिडियोमै व्यस्त छ।
तपाईँ यो भिडियो अब बादमा हेर्दाखेरि हाँसी हाँसी मर्नुहुन्छ।
ए नानीहरूको लागि
सानो आयो क्या हो?
मोटो और पतलो की जोडी
सानो आयो जस्तो लाग्यो के हुन्छ कि, यस्तो यस्तो ठुलो छ भने त ठिकै छ।
सानो आयो क्या हो? अस्ति यो एक साइज ठुलो लिएर हेर्नु ल्याएको होला।
फेरि डिफ्रेन्ट डिफ्रेन्ट।
हेर न, यो चाहिँ मोटो आएछ, यो पातला आएछ। थुप्रो मलाई रिस उठ्यो फेरि।
बेबीको नयाँ लुगा,
अर्को अर्को आएछ, हेर न फेरि।
यी हेर्नु न, यो डार्क छ, यो लाइट छ होइन।
ओ ओ लड्छ है।
हेर्नु
ए बेबीको नयाँ लुगा।
यो ठुलो क्या हो, यो सानो रहेछ क्या है?
किची गऱ्यो दिदीलाई, किची गऱ्यो।
अब तिमी झ्याम्लुङ भएर सब बाँडिदिन्छु ल कपाल। ल ल नाना ल हुन्छ भन नि।
अब यस्तो कपाल बाँध्दा त
अस्तिको त अनि भिडियो डिलिट भएर रिस उठेर लाउनु पाएन त।
आँखै देखिँदैन।
हो र? किन के भएछ?
अँ त्यहाँ सेभ गर्नुको लागि राखेको त सबै उडेछ, रिस उठेर म त मरिहालेँ।
कसलाई
ए नयाँ लुगा लाएँ, दसैँ आए, नानीको दसैँ आए।
दसैँ लाग्यो।
त्यो फुत्काइदिनु नि पछाडिको त्यो बिचराको नाकै उतो भइसक्यो।
बेबी लु नयाँ लुगा लाउने, आउनु
येल्लो ल, येल्लो ल, येल्लो बिल्लो डटी फेल्लो, येल्लो येल्लो डटी फेल्लो।
आउनु आउनु, मन लगाइदिनुहोस् अर्को लुगा।
यो अलिक कमजोरी छ यसलाई, यो मोटैलाई यो अलिक डह्रो पङ्गो छ यसलाई। ल
दिदी कस्तो चिया पकौडा खाने जस्तै दिन भएछ यार।
सानो हुने रहेछ नि हौ बुहारी, छ्यात्तेरिका हेर्नु नि, आइडिया नै।
दिदी दिदी कस्तो चिया पकौडा खाने जस्तै दिन भएछ।
यस्तो अरे,
बनाउनु नि यसलाई।
पकौडा त्यसले बनाउनु
यस्तो पो अरे दिन। ए आजको दिन त कस्तो भयो हौ, के भन्छ, बाहिर घुम्दै चिया पकौडा खाँदै हिँड्ने दिन पो भयो अरे। बेबी आउनु, लाउनुहोस्
के गर्नु, ड्युटी नभए त मै चिया पकौडा बनाइदिन्थेँ नि।
ल
बनाउ न तिमी चिया पकौडा।
के चिया त बनाइसकेँ, पकौडा आउँदैन मलाई बनाउनु।
आइया त
ल उभ्नु त, उभ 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 न एकछिन, नउभेको हेर्नु
त्यति ढङ्ग भएकोमा चिया र पकौडाको ठेला खोलेर बस्दैन।
दिदी मर्दिमा, म मर्दिम,
नि।
स्पेसल घिन त
हजुर
म मर्दिम। या मलाई साली र दिदीलाई मारिदिनु भयो।
बेबी के छाम्दैछ उसले फेरि?
उयो हेर्नु न मेरो चप्पल, ऊ बुहारीको चप्पल लिएर हिँड्दैछ।
ए किन ल्याइदिएको, बाहिर राख्नुहोस् नानी।
ऊ हेर मान्छे चिनेको हेर्नु न चप्पलहरू,
ए बाहिर राख्नुहोस् नानी, भित्र कालो हुन्छ नि, अन्त भित्र मैला हुन्छ।
हेर्नु न चप्पल लिएर
ऊ यहाँ बस्नु अब यता।
मैले कहिले लैजानुपर्छ घुमाउन लागि बजार तलतिर, चप्पल दिइहाल्छ फर्स्टमै गयो।
ए हो
चिनी पनि हाल्छ उसको चप्पल।
ड्युटी बेलुकाको है। यता हेर्नु नानु बेबी, मेरो सोल्टीहरू है, उनीहरू चाहिँ मेरो सोल्टी पर्छ, मेरो सोल्टीहरू हो उनीहरू। ओ दुई भाइ कहिले बन्ने सोल्टिनी यहाँ बढिसक्यो त। कति जाने सोल्टीहरू? दुईजनाले त लिनु सक्दिनँ मेरो सोल्टी। कहाँ जाने, कहाँ जाने मेरो सोल्टु, मेरो सोल्टा। ओ सोल्टा के छ खबर बेबी, के छ खबर, कता जाने? अपुइ हेर्नु लडाइ कस्तो लाइट गएको हौ, यहाँ पनि गयो, कस्तो रिस उठ्छ नि म त। आज चाहिँ लाइट गएको गएकै छ। बेबी ओ सोल्टी, मेरो सोल्टी है उनीहरू चाहिँ, साइनोले चाहिँ नानी निकाल्नु हुँदैन हौ यहाँनिर। त्यो चप्पल किन चलाउँदैछ? के को लागि सोल्टी? कहाँ जानु, कहाँ जानु? हात तानेर लाँदैछ, हात तानेर। के छ यहाँ? खोइ कहाँ के छ, के छ? छैन। हात तानेर ल्याएर यहाँ देखाउँदैछ, के चाहियो? मेरो सोल्टी हो। के हो यो?
ऊ त्यो क्लेको त्यो हुन्छ नि।
ए त्यही चाहिएको? लाइट गएर के रड्डी भन्ने बेबी? सोल्टी, ओ मेरो सोल्टी, मेरो सोल्टी, मेरो सोल्टीहरू है साथीहरू, दुईजना चाहिँ मेरो सोल्टी।
अघिसम्म चाहिँ भाइ
साइनो चिने नि त हौ, अघिसम्म साइनो चिने। के भयो, के भयो
खोजिदियो नि।
दादा? ओ ठुलो सोल्टी लडाइँ। साथीहरू बदमास चाहिँ यहाँ हेर्न सक्नुहुन्छ नानीहरू है बिचरा। कहाँ फ्रिजभित्र पसेको? अब त्यहाँभित्र पस्ने थुनिदिएकै म। अब निस्किन है छिटो, निस्किन है छिटो, आउनु जाउँ बाहिर जाउँ, आउनु त baby. Don't touch, don't touch. Fridge खोली बदमास चाहिँ यहाँसम्म छ। मेरो सोल्टीहरूको चाहिँ रुनु हुँदैन है, राम्रै मान्छे। छि राम्रो देखेन। के भयो, के भयो, के भयो? दिनुहोस् दादा मलाई भन्नु, दिनुहोस् भन्नु, दिनुहोस् भन्नु। मुखमा लाउनु हुँदैन नि त, डट्टी हो। पायो? कस्तो लाइट गएको हौ छ्या। आज हाम्रो उता पनि गइरहेको छ, यहाँ पनि गयो। के भयो, तिमीले के लगिदियो दादाको?
यो लगिदेऊ खोइ, गिभ मी, दिनुहोस् मलाई। मेरो मुखमा हाल्नु हुँदैन। ल कान्छा, कान्छा त होइन, ऊ त ठुलो हो, जेठा पो हो। एउटै हो, एउटै मात्रै हो।
त्यो फेस मास्क लगाइदियो हातैभरि।
मलाई थाहा छैन, म त पुछ्दिनँ है। नानु बाई गएको ल म, रात पऱ्यो, बाई बाई। लाइट पनि छैन। यो पुछिदिनु भन्नु दिदी, पुछिदिनुहोस्।
लाओस् खप्टैभरि अब।
बाई नानु, गएको ल,
बाई गरेको खै
बाई गर्नु त नानी, बाई
हातैभरि लगाइदियो हेर न, कस्तो कतिको बच्चा रहेछ।
बाई गएकोमा ल। अहिले के भएको? पछ्याएको हेर, ओ नानी लड्छ नानी, कालै लाग्छ मेरो, कालो लागेन मेरो यहाँ हेर,
खै यता लाइट देखाउनु त्यो एकचोटि। छैन
हातमा पक्रिरहेको छ। जान्छु ल, बाई गऱ्यो भने त रुँदो रहेछ। ल होइन, उहाँ बाहिर गएर आउँछु नानु ल। खोइ त उहाँनिर दादा हेरौँ,
बाहिर त भन्नै हुँदैन हौ।
उहाँ भित्र गएर आउँछु ल।
ल भाग्नु छिटो ल।
ल म चाहिँ गएको, अब चाहिँ नानीले पछ्याउँदैछ।
यहाँ हेर त के रहेछ।
यहाँ पनि लाइट छैन, हाम्रोमा पनि लाइट थिएन, अहिले आयो कि बा। बिचरा नानीहरूसँग बस्नु त मनपर्छ नि, तर के गर्नु साथीहरू, रुममा जानुपर्छ, काम गर्नुपर्छ होइन। मैले सबै त पोख्यो होला नि, अहिले फेरि फेरि आउनु पऱ्यो भने त। अब म पर गएर भेट्छु ल। यहाँ मेरो अँध्यारोमा चाहिँ अहिले खुट्टा पनि भाग्न सक्छ होइन आज, तर लाइट भन्ने चाहिँ अहिलेसम्म नि आएको छैन। म चाहिँ पर गएर फोन चार्ज गरिकन आएको नि, फेरि पर पनि लाइट गएर पानी भरेको। यस्तो रिस उठ्दो किन यस्तो हुन्छ हौ, म त वाक्कै लाग्छ हौ। लाइट चाहिँ किन जानु, अहिलेसम्म नि आएको छैन, दिनभरि गयो दिनभरि। फोन पनि पर चार्ज गरिकन आएको, फेरि पानी आउँदै रहेछ यता आउँदाखेरि होइन, बर्खा जस्तो पानीमा भिज्दै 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 आएको। अब के गर्नु पर्ने अँध्यारोमा थाहा छैन। योहरू पनि बिग्रिसक्यो होला। म चाहिँ आन्टीहरू गएर न त्यहाँ धुप बाल्दै हुनुहुन्छ। पानी भरेको अवस्था अर्को साथीहरू यसैमा भेटौँ, अब के कसो गर्छु हजुरहरू देखाउँदै जाने छु है त। साथीहरू अहिले चाहिँ भने फाइनली लाइट आएको छ। लाइट आएर चाहिँ फ्यान अन गरेको छु। फ्यान अन गर्नु पनि बिर्सेछु म त उयसको धुनले, अन्त लाइट आएको खुसीमा त होइन। अन्त म चाहिँ यहाँनिर सब्जी बनाउँदैछु होइन, आलु र सिम्बीको। दिदीहरू चाहिँ आइपुगेको छैन। मेरो चाहिँ सब्जी यहाँ रेडी हुँदैछ भने मेरो चाहिँ यहाँनिर यो डल्लो बनाउँदैछु पिठो। म चाहिँ रोटी खान्छु नि त बेलुका भनेर चाहिँ, कति भात खानु होइन, बिहान उठ्नै सक्दैन भात खायो भने। अनि त्यही भएर चाहिँ यहाँ खाना बनाउँदैछु। बल्ल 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 साथीहरू लाइट आएर कति 12 बजीदेखि आएको होला, 12 बजीदेखि त आएकै थिएन, अहिले आएको। अन्त यो मेरो त्यो अहिले फ्याँक्छ होला। अब फोन चार्ज लगाइराख्नुपर्छ, केही बेर छैन, अहिले फेरि जानु पनि सक्छ। त्यही भएर चाहिँ खुसी भइरहेको छु म चाहिँ, पसिनै पसिना हेर्नु सक्नुहुनेछ, यति गरम बढेको छ बेङ्गलोरमा चाहिँ साथीहरू। त्यस्तै छ के गर्नु होइन जिन्दगीको गोरेटोमा। अनि त्यही साथीहरू अब हेर्दै गर्नुहोस् होला के कसो गर्छु देखाउँदै जाने नै छु। साथीहरू अहिले चाहिँ भने मैले खानाहरू खाइसकिसकेँ, म चाहिँ छिटो। यहाँ चाहिँ आज हाम्रो सुप बनेको थियो चिकन, अनि यहाँनिर छ मैले पकाएको सब्जी सिम्बी र आलु, अनि यो रोटी चाहिँ दुईवटा उब्रियो, दादाले खानुहुन्छ कि, दिदी उता खाँदैछन्, दादा चाहिँ आउनु भएको छैन। त्यो हो, म चाहिँ छिटो खाइहाल्छु। मैले चाहिँ खाइसकिसकेँ, अब जुठोहरू धुनुपर्छ। भोलिको लागि सब्जी पनि रेडी, बिहान उठेर टक्क पकाउनु मात्रै बाँकी छ, अघि नै काटिदिएको मैले। त्यही हो साथीहरू। अनि हजुरहरूलाई आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो? मैले यस्तो सबै मिलाएर हालेको छु, हजुरहरू मिलाएर हेरिदिनुहोस् होला। अनि हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। अनि हजुरहरूको धेरै माया अनि साथ सपोर्ट चाहिएको छ, अझ पनि माया अनि साथ सपोर्ट गरिदिनुहोस् होला। आजको लागि चाहिँ यति नै। आज चाहिँ मेरो छुट्टी यसरी नै बित्यो, जति सक्दो हजुरहरूलाई देखाएको छु है। बाई बाई, अब हजुरहरूलाई अर्को भिडियोमा भेट्ने नै छु।